म्याक्स दाइले त अब मेयर साहबलाई पनि तालिम दिन थाल्नुभयो कि हो रड बुन्ने?
अनि सिक्नु परेन मैले
हो, सही कुरो हो, सिक्नुपर्छ नि सर।
कुरा।
आहा, भनेपछि फेरि
अब गाह्रो लाउनु पनि सिक्नु पर्यो भने कसले सिकाउने?
अलिक कम रिसाएर होइन काम गर्ने नबोली गर्नु पऱ्यो क्या, लुसु लुसु कि।
होइन नि, लुसु लुसु गऱ्यो भने त श्रमदान चल्दैन।
अनि म विदेशदेखि तपाईँलाई सावधानी गराएको, मेरो कमेन्टै हेर्नुहुन्न तपाईँ।
ओ my
तपाईँले फेरि अलिकति कुरा नबुझेको रहेछ।
यही हेर्नु।
खतरा।
अभियान भनेको नबोली चल्दैन क्या।
त्यो त हो।
अन्त मेयर हर्क साम्पाङ राईज्यूसँग त भेटेर सँगै होइन श्रम पनि गर्नुभयो, तपाईँकै सहरको बालेनज्यूलाई भेट्नु भएको छ कि छैन? ओ my God, भनेपछि किन होला?
बालेनलाई चाहिँ भेटाएको छैन है मैले। म त काठमाडौँको मान्छे हो नि, फेरि घुस खुवायो कि के भन्दै हुनुहुन्थ्यो के, चिया पानी खाँदिनँ है म, घुस होइन फेरि यो भन्दै हुनुहुन्थ्यो। काठमाडौँको मान्छेले त यता घुस दिएर के गर्नु होइन मेयर सर?
पक्कै पनि यति गजबको बाटो निर्माण हुँदैछ र यसरी ढुङ्गाहरू सोलिङ गर्नुभएको छ एकदम मोटो मोटो दर्रो दर्रो, र यसको माथि चाहिँ यसरी रड बुनिँदैछ। भनेदेखि अब ढलाइ गर्न मात्रै बाँकी छ। हामी चाहिँ अहिले श्रम संस्कृति पार्क, ओसो पार्क र गार्डन रोज गार्डनमा छौँ र विशेष गरी चाहिँ अहिले चाहिँ हामी welcome cottage जाने बाटोतिर छौँ। ल दर्शक पनि अहिले चाहिँ हामी welcome जाने बाटोमा छौँ र बाटोमा चाहिँ ट्याक्कै यसरी बसाइ छ, विशेष गरी आफू चाहिँ होला हो होइन।
पेसो हो, पेसो हो उहाँहरूको। तपाईँलाई
अनि ओ
यसो गर्नुपर्छ क्या, हो यसो गर्नुपर्छ।
मेरो सर पनि आइपुग्नु भएछ हाम्रो। के गर्ने, कामभन्दा धेरै बसाइ भन्दै थिएँ होइन, मेरो सब आइपुग्नु भएछ, सुन्नुभयो क्या नि, यसो हो भन्नुहुन्छ, ठिक छ, केही छैन।
तल छ त, उता तल ऊ
र दाईहरू एकदम बसी बसाइ हुनुहुन्छ, अहिले चाहिँ थाकेर बस्नुभएको एकछिन है?
एकछिन एकछिन बिसाएको, खासै थाकेको होइन, मेलो निकै छ हाम्रो।
हो, ए मेलो निकै छ होइन, त्यो भएर पनि अहिले चाहिँ एकछिन रेस्ट पनि गर्नु परेन ज्यानलाई।
अनि एकछिन रेस्ट गरेको। हजुर
अहिले आउनुभएको दाइ, अनि कसरी काम हुँदैछ अलिकति मलाई जानकारी दिनुहोस् न, म चाहिँ अलिक पछिल्लो अवस्थामा आएँ होइन, खासै यति धेरै जानकारी पनि मलाई थाहा भएन।
यो चाहिँ हजुर हामीले हजुर यस्तो हो क्या, हजुर यो हामीले गर्न थालेको चाहिँ आज 7 दिन भएन, 5 दिनमा हामीले यो सोलिङ सक्यौँ।
हो, हजुर।
हिजो त्यो यो कोप्पर भर्ने, कोप्ला भर्ने अनि धुने काम हिजो भयो, अनि हिजो रड झऱ्यो, अनि आज चाहिँ रड काट्ने हामी छौँ, बन्ने उता हुनुहुन्छ, हामी यसरी काम गर्दैछौँ। यो आज 7 दिन भयो।
आज 7 दिन भयो र अब धमाधमी अहिले रड बिछाउने काम हुँदैछ भनौँ न होइन।
हजुर हजुर हुँदैछ। अनि अब हाम्रो यहाँ हाम्रो म्याक्सले चाहिँ के भन्नुभएको छ भने हाम्रो चाहिँ नि एकैचोटि हुँदैन, दिनदिनै गर्दा 4-5 दिन लाग्छ भन्नुभएको छ।
मेयर साहब आउनु भएको छ त।
अनि त्यसकारण अब हामी गर्दै जान्छौँ, कति सकिन्छ भरिसक चाँडै चाँडै नै हुन्छ होला, किनभने अब फेरि यहाँ यस्तो छ नि त, आउने बाहिर मान्छे आउने पनि सबैले सघाउनुहुन्छ, त्यसकारण हामीलाई धेरै सहुलियत छ।
हो, पक्कै पनि।
ल
मेरो दाइ धन्यवाद, हामी तपाईँहरूसँग फेरि पछि पनि हामी जोडिनेछौँ है त।
ठिक छ, हजुर हुन्छ है।
अब हामी पक्कै पनि तल गयौँ, पहिला नम्बर चाहिँ हाम्रो गुत्तुङतुङ पाहुनाहरू पनि जानुहुँदैछ, विशेष गरी तल हाम्रो मेयर साहब पनि गएर आज चाहिँ मजाले यो रडहरू बुन्नु हुँदैछ होइन। उहाँ चाहिँ फेरि हरेक कुरामा अगाडि हुनुहुन्छ क्या, अब के भन्ने भनेर साध्यै नै छैन, यति धेरै उहाँले कामहरू सबै जान्नुहुन्छ। अनि अहिले चाहिँ हिँड्नु पनि गाह्रो गाह्रो भइरहेको छ। अनि अहिले चाहिँ म चाहिँ यसरी झर्दैछु होइन, माथि हाम्रो दाईसँग पनि थोरै कुराकानी पनि गरियो होइन, कामहरू कसरी अगाडि बढिरहेको छ भन्ने विषयलाई नै लिएर अनि काम यसरी नै भइरहेको छ होइन। र हिजो आज यो welcome cottage जाने बाटोको निर्माण काम धमाधमी हुँदैछ। यता हाम्रो भोपाल भाइ र हाम्रो टेकराज दाईले चाहिँ यहाँ खै के काम गरिरहनु भएको छ। अनि यता चाहिँ हाम्रो मेयर साहबले चाहिँ यहाँ लो
अब बेटर ए एक नम्बर। अब आयो।
ए म्याक्स दाई,
यतिमा फेभरेट।
म्याक्स दाईले त अब मेयर साहबलाई पनि तालिम दिन थाल्नुभयो कि हो रड बुन्ने?
अनि सिक्नु परेन मैले
हो, सही कुरो हो, सिक्नुपर्छ नि सर।
कुरा।
आहा, भनेपछि फेरि
अब गाह्रो लाउनु पनि सिक्नु पर्यो भने कसले सिकाउने?
म्याक्स दाई हुनुहुन्छ नि जिन्दाबाद।
आउँछ, सिकिसकेँ मैले अरूबाट, श्रमदानमै सिकेको कुरो,
हाइट सबै कुरो है, जे सिकिन्छ श्रमदानमै सिकिन्छ।
श्रमदानमै सिकाए धेरै कुरो।
हो, पक्कै पनि। ल पास भइहाल्नु भने।
यसो गर्दै दुईटा दुईटाले
ए
तपाईँ अनि नबेचेको आज आएन।
हजुर सर, म आज फुल भइसक्यो अघि नै।
नभए
मेरो बिहानदेखि नै
आहा, दर्शक पनि अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले पनि यहाँ यो तार बाँध्ने काम गरिरहनु भएको छ। विशेष गरी यो चाहिँ ढलाइको लागि, ढलाइ गर्नुभन्दा अगाडि चाहिँ यसरी चाहिँ यो रडहरू
निकाल्नु भयो दाजु।
राख्ने काम, बुन्ने काम भइरहेको छ। र उहाँ पर हाम्रो दिदी उहाँ चाहिँ साउनी हुनुहुन्छ कटेजको, उहाँको पसलमा चाहिँ एकदम खाजाहरू मिठो मिठो पाइन्छ भनेदेखि यता हाम्रो
मेयर साहब नमस्कार।
ए नमस्कार हजुर।
पाहुना ओहो
काठमाडौँदेखि आएको यहाँ हजुरलाई भेट्नलाई।
ए यहाँ म त्यसो रमाइलो गर्दैछु।
ए के छ,
काठमाडौँबाट
रमाइलो गर्दैछु।
हजुरलाई भेट्ने ठुलो इच्छा थियो, यो पार्कमा घुम्न आएको, ठ्याक्कै भेट्नु
ए
भेट्यो।
भयो त।
ओहो,
यहाँ यसो रमाइलो गर्दैछु म यहाँ आउनुहोस् है। ए तपाईँले पनि सिक्ने
हजुर पनि जाँदा हुन्छ, जानुहोस् जानुहोस्।
हजुर सिकाउँ कि के हो, मलाई त आउँछ होला हौ गर्न।
त्यो बेग चाहिँ उता राख्नुहोस् न, बेग।
ल
ल बेग राखेर यहाँ काठमाडौँदेखि आउनु भएको रहेछ उहाँ पनि यहाँ
भनेपछि
हुन्छ त।
यो उहाँ मलाई अलिअलि आउँछ कि धेरै वर्ष अगाडि गरेँ।
लु न त लु।
ल
मैले श्रमदान गर्ने भए
हजुर यतै पस्नु, यतै पस्नु,
यतै यतै आउनुहोस् आउनुहोस्।
यतै यतै जानु न।
यहीँबाट जानु मिल्छ?
धरानमा आएपछि त श्रम गरिहाल्नु पर्ने हुन्छ, गरिहाल्नु पर्ने हुन्छ क्या।
ल है, यहाँ श्रम गरिहाल्नु।
हाम्रो त यस्तै हुन्छ यो।
ल केही कुरा चाहिँ सिकेरै तपाईँ जानुहुन्छ क्या होइन?
म त धेरै वर्ष विदेशमा श्रम
हो
बाहिर पनि श्रम गरेर आउनु भयो विदेश
ल
कुन देशमा होला?
म कोरियाबाट आएँ।
पक्कै पनि। ए
कोरिया।
आहा, लु राम्रो विकसित ठाउँबाट आउनुभएछ हौ।
कोरियाबाट म्याक्स दाइ यता तारिदिनुहोस् न हाम्रो
हजुर यो अलिकति
अनि हामीले के के सिक्नु पर्छ कोरियाबाट?
सरलाई। ए
कोरियाबाट कोरिया
कोरियाबाट हजुरले जस्तो कडा परिश्रम मेहनत गर्नु पर्यो।
पर देऊ न, पर तल।
अनि
खोइ यहाँ त गफ गरेर देश बन्छ भन्छ त हौ। मलाई त गाली गरेर के गरिराखेको थियो।
होइन होइन, हाम्रो मेयर साहबलाई गाली चाहिँ त्यो स्ट्याटस धेरै आयो भनेर कराउने मात्रै हो, नत्र गाली गरेको छैन।
अब मैले यो गर्दैछु नि, अब सुन्नु न, अब यहाँ काम गर्दैछु नि, अब यो पनि भरे एकछिन गाली आइहाल्छ।
हजुर आउँदैन आउँदैन।
हेर
अब म काठमाडौँमा लगेर शुभ सन्देश छाडिदिइहाल्छु।
त्यहाँ अफिसमा बसिराख्नु छोडेर भन्छ।
होइन, अफिसलाई अलिक बढी प्रायोरिटी दिनु पर्यो। सरले यहाँ त अरूलाई अराउने हो नि, हजुरले त लिडरसिप गर्ने हो नि।
अफिस त अनि कसले चलाउँछ त? मैले त हो त।
हो त, अनि त अलिक बढी टाइम चाहिँ त्यता बस्नु पर्यो अरे।
अनि अफिसमा धेरै बसेर हुँदैन,
यहाँ चाहिँ यो यो गर है, यसरी गर भनेपछि त भयो नि।
आउँदैन नि त्यहाँ कहाँ हुन्छ। अफिसमा धेरै बस्नु हुँदैन क्या।
हजुर
मेरो चाहिँ सिद्धान्त नि, अब पछि म मेरो भिजन हप्तामा 3 दिन मात्रै अफिस लगाउँछु, 4 दिन चाहिँ काम।
हजुर हजुर,
स्कुल पनि त्यस्तै हुन्छ नि।
होइन ठिक छ ठिक छ, हजुरले लिडरसिप चाहिँ गर्नु पऱ्यो, मैले बुझेको थिएँ।
ल अब दर्शक पनि यहाँ
त्यही त लिडरसिप त्यसरी गर्ने हो क्या।
यस्तो रिस चाहिँ अलिक कम गर्नु पऱ्यो,
चाहिँ काठमाडौँबाट आउनुभएको पाहुना र हाम्रो मेयर साहबको चाहिँ यहाँ कुराकानी चलिरहेछन्।
है त्यो त थोरै भयो, म त भयङ्कर रिसाउनु पर्ने नरिहाल
अलिक कम रिसाएर होइन काम गर्ने, नबोली गर्नु पऱ्यो क्या, लुसु लुसु चाहिँ।
होइन नि, लुसु लुसु गऱ्यो भने त श्रमदान चल्दैन।
हामी म विदेशदेखि तपाईँलाई सावधानी गराएको, मेरो कमेन्टै हेर्नुहुन्न तपाईँ,
ओ my
तपाईँले फेरि अलिकति कुरा नबुझेको रहेछ।
यही गर्ने।
खतरा।
अभियान भनेको नबोली चल्दैन क्या।
त्यो त हो,
यहाँ चाहिँ
नबोली बसेकोमा चुनावै जित्दिनँ थिएँ, बल्ल के हो।
त्यो त होइन, त्यो चुनावी पहिला चुनावमा कसरी गर्नु भएको रहेछ त्यो त पछि हेरियो भिडियोहरू होइन।
अब चुनाव जितेर नि अब मान्छेलाई काम लगाउनु पर्छ क्या, कुरा बुझ्नुभयो नि।
हजुर, अनि विदेशदेखि हामी सबैले सपोर्ट गरिराखेको।
ए मेरो कुरा सुन्नु न, यहाँ काम लगाउनु पर्यो नि त।
हजुर हजुर
अनि काम लगाउनुको लागि त अभियान चलाउनु पर्छ, अनि नबोलिकन अभियान चल्छ र?
हजुर, ठिक छ ठिक छ, हजुरले सबै एकदम मजाले गर्नु भएको छ।
हो, त्यसले गर्दा बोल्नुपर्छ भनेको क्या।
सबैले यसरी नै गऱ्यो भने त देश विकास भइहाल्थ्यो
फेरि देश विकास भयो भने
होइन, हामी विदेश जानु पर्थेन नि त घरिघरि होइन।
कुरा बिग्रिन्छ होला नि त। देश विकास भयो भने
अब त्यो चाहिँ एक दुईजना मात्रै हुन्छ नि, अहिले त अब सबैजना।
कुरा कसरी बिग्रिन्छ तपाईँलाई थाहा छ?
भन्नुहोस् त भन्नुहोस्।
सबै मान्छेले यही देशमै रोजगारी पायो भने नि झोला बोक्ने मान्छे नै हुँदैन,
हजुर होइन, मैले नै विदेशबाट आएर रोजगारी दिएँ, त्यही भएछ।
कार्यकर्तै हुँदैन। कार्यकर्ता भएन भने पार्टी चल्छ
म यहाँ देशमा रोजगारी दिएको मैले नै अलिअलि मलाई मुद्दा हाल्यो, मलाई पनि तपाईँलाई जस्तै हो।
क्या हो।
सानो व्यवसाय सुरु गरेको थिएँ, त्यहाँ बस्तीमा यस्तो उसमा औद्योगिक कारखाना खोल्नु हुँदैन भनेर मलाई पनि मुद्दा चलिराखेको छ।
आइगयो है,
ओ
चलिरहेको छ के।
तपाईँलाई नै मुद्दा हालै हाल नाथे भन्नुहुन्थ्यो होइन।
अब यसमाथि के हुन्छ हाम्रो? यति नै
दर्शक अहिले चाहिँ उहाँ काठमाडौँबाट आउनुभएका हाम्रो एकजना सर हुनुहुन्छ र त्यसरी हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ।
यो हाम्रो प्राविधिक आउँदैछ नि,
दुईजनाको चाहिँ एकदम रमाइलो कुराकानी भयो विशेष गरी।
यो कति सुते यो किन यस्तो
र उहाँले चाहिँ कोरियादेखिकै उहाँले चाहिँ कमेन्टमा पनि धेरै चाहिँ मेयर साहबलाई सल्लाह सुझाव पनि दिनुभएको रहेछ भन्ने कुरा चाहिँ आज थाहा भयो, उहाँले प्रत्यक्ष भन्नुभएको छ।
तल्लोको सानो हुनुपर्ने रहेछ। पन्जा छ छैन हाम्रो पन्जा यसो लाउनु क्या
र विशेष गरी चाहिँ अहिले चाहिँ यो welcome cottage जाने बाटोको चाहिँ यो बाटोको काम धमाधमी हुँदैछ र हाम्रो मेयर साहब डाइरेक्ट अफिसबाट आएर चाहिँ यसरी चाहिँ उहाँले पनि रड बुन्ने काम गरिरहनु भएको छ।
हो, यस्तो छ
र यहाँ हाम्रो मेयर
ए यो यहाँ हालेर घुमाउनु पऱ्यो मेयर सर, तल हालेर
यता
ए यस्तो रहेछ नि त नि, म त
यसरी।
दुइटै ल्याउनुहोस् न, दुइटै।
यस्तो डबल डबल गर्नुपर्ने रहेछ कि, यस्तो रहेछ यो। अहिले भर्खर सिकेको।
तपाईँको के भयो भने यसो गर्नुहोस् है।
हो यता हाम्रो म्याक्स दाई हुनुहुन्छ, उहाँ सिकाउने चाहिँ उहाँ चाहिँ गुरु हुनुहुन्छ।
हजुर
अनि यता हाम्रो टेकराज दाई पनि हुनुहुन्छ, उहाँ पनि गुरु नै हो होइन टेकराज दाई?
हजुर खै अब त्यसै भन्नु पर्ला।
हो हो, त्यसै भन्नुपर्छ भन्दा पनि हो होइन।
मैले चाहिँ यसरी गरेको चार पोलो डबल गर्ने।
अब हाम्रो म्याक्स दाई सिकाउने, तपाईँ सिकाउने भने त गुरु हो नि त।
यसरी
त्यो त म यहाँ मेयर साहबको हेर्दै गर्नु लाग्यो,
आहा
यसो गर्दैछु मैले चार पोलो क्या।
ल ल है काम
फोटो र भिडियो भए सानसानो क्लिप्स गर
सानो
पछि।
गरिहाल्नु।
यसरी तान्नु भएको थियो यसो गरेर। हजुरको घर चाहिँ कुन ठाउँ भन्नुभयो सर? मेरो काठमाडौँ छ, जन्मेको चाहिँ दोलखा, अहिले भर्खर भर्खर विदेश गएर आएर काठमाडौँमा बनाएको छ, भक्तपुर।
ए अहिले चाहिँ काठमाडौँ बस्छ तपाईँको भक्तपुर भनेपछि तपाईँ धरान घुम्न आउनुभएको,
हजुर, धरान घुम्न आएको।
विशेष गरी आज चाहिँ श्रम संस्कृति पार्कमा आउनुभएको छ। भनेपछि पहिलोचोटि हो तपाईँ?
हजुर, फर्स्ट टाइम हो।
भनेपछि कस्तो लाग्यो त फर्स्ट टाइम आउँदा?
रमाइलो लाग्यो, सफा सुग्घर छ, राम्रो छ होइन, ठिक छ नि।
ओहो
काठमाडौँभन्दा सफा सुग्घरै हो कि क्या हो धरान, त्यो फोहोर पार्ने देखिएन।
हो,
के छ मेयर साहबको दह्रो मेहनत छ,
धरान त नम्बर 1 हो, नम्बर 1 हो सफामा चाहिँ।
राम्रो छ धरान।
म आफै सरसफाइ अभियन्ता हुँ कि, अनि त्यसले गर्दाखेरि।
मेयर साहबको मेहनत राम्रो छ यहाँ, सबैले सपोर्ट गर्नुहोस्।
यहाँ काम भइरहेछ हाम्रो मेयर साहब।
यसो अब कहिलेकाहीँ
नमस्कार नमस्ते सर।
नमस्कार है, नमस्कार।
श्रम गर्न पनि आइदिनुहोस्।
हो,
चिया पानी पनि खाइदिनुहोस्, पनि जोडिदिनुहोस् है,
चिया पानी पनि। अब एकदमै राम्रो राम्रो बाटो बन्दैछ होइन।
हजुर
दोकाने बहिनीहरू चिया खाइदिनु।
उहाँ चाहिँ फेरि हाम्रो दोकाने दिदी हुनुहुन्छ कि? उहाँ उता काम गर्नुहुँदैछ नि। हो, उहाँको चाहिँ यहाँ पसल खाजा पसल छ, त्यही भएर चाहिँ आफै पनि खटिरहनु भएको छ।
ए उहाँ चाहिँ के हुनुहुन्छ? हजुर,
बाटो राम्रो होइन, ग्राहकहरूलाई चाहिँ हिँड्दा टक्क भोलिको दिनमा नलरोस्।
दूरदर्शी हुनुहुँदो रहेछ, पछिको भविष्य हेरेर उहाँले गर्नुभयो।
हो हो हो, पक्कै पनि।
चिल्लो बाटो भएपछि ओह्रालो आयो नि होइन दिदी?
हेड मिस्त्री दाजु हेर्नु है त,
दर्शक धमाधमी काम भइरहेको छ।
ल यो ठाउँको ठाउँ मैले नयाँ काम सिकेँ आज।
ठाउँको ठाउँ सिक्नुभयो है।
हजुर, हेर्ने बित्तिकै सिकिहाल्छु म पनि।
मैले पनि नयाँ काम सिकेँ आज।
ए मेयर साहबले पनि पहिलोचोटि सिक्नुभयो?
अहिले नै गर्दैछु म पनि।
तपाईँ र म फर्स्ट टाइम सिकियो नयाँ काम, एउटै ब्याजी पऱ्यो।
एउटै ब्याजी परियो।
एकदम एकदम
मैले गुरु दक्षिणा पाउने भएँ।
पाउने बरु गुरु चाहिँ हाम्रो म्याक्स दाई हुनुहुन्छ। ओ my God, थाकिहाल्नु भएको? यसरी थाक्यो भने त कहाँ हुन्छ?
म पनि अल्छी भएको छु नि त अहिले त,
ओहो हो हो हो,
तर मेयर साहब त साह्रै जाँगारी हुनुहुन्छ।
भनेपछि मेरो सबको छेउमा काम गर्नु अलिक गाह्रो गाह्रै रहेछ होइन भनेपछि।
एकदम उहाँको मेहनत धेरै रहेछ।
हो हो
है। उहाँ जति चाहिँ नसकिने
नसकिने होइन, सकिन्छ।
हो,
म जतिको युवाले सकिनँ भन्यो भने त फेरि
है, पछि फेरि
कति राम्रो मौसम।
फटा बुढाहरूले फेरि बिताइहाल्छ त।
है।
गफ गरेर मात्रै खान्छन् है।
ल विशेष गरी
मेयर साहब कता जानु?
धान ओसार्न सबैजना आउनु होला।
सक्नुहुन्छ भने आउनु होला सघाउनु होइन।
ए रेकर्डिङ भइरहेको छ कि म काठमाडौँदेखि आएर गरिरहेको छु, धरानवासीहरूले चाहिँ गरिदिनुहोस् है।
यसरी हाम्रो पाहुना जस्तो काठमाडौँबाट आउनुभएको छ उहाँ।
अब यहाँ मेयर साहब यहीँ आएर गर्नुभयो।
ल अब हजुर यता आइसक्यो, थोरै हजुरसँग हामी कुराकानी गरौँ। अब तपाईँ थाकिसक्नुभयो भन्ने कुरो हामीले थाहा भइसक्यो।
हजुर, यत्रो गरियो, थाकियो नि त अलिअलि।
हो, जे होस् आज तपाईँको पनि थोरै श्रम धरानमा भयो भनौँ न होइन, अरू बेला घुम्न आउनुभएको थियो आज विशेष गरी है।
हजुर
र मेरो हर्क साम्पाङ राईज्यूसँगै काम गर्ने पनि एउटा थोरै श्रम गर्ने मौका मिल्यो भनेपछि कस्तो लागिरहेको छ त?
सँगै मौका मिल्यो। हजुर, खुसी लाग्यो। हजुर ठिक लाग्यो नि, उहाँ आफै मेयर भएर नि यति काममा अब सहभागिता जनाउनु पनि आफ्नो अफिस छाडेर आउनुभयो कि होइन, अरू अरू काम छाडेर उहाँ आइदिएपछि त काम गर्नेहरूले नि ओहो गर्नुपर्छ है आउनुहुन्छ भन्ने भयो।
ओहो ओहो
यसरी नै सबै ठाउँमा चाहिँ सबै मेयरहरूले अब जनप्रतिनिधि जहाँ जहाँ हुनुहुन्छ नि उहाँहरूले जसरी गर्नु पऱ्यो क्या, केही गर्ने नै हो भन्ने चाहिँ अब उहाँ मेयरबाट सिक्नु पऱ्यो सबैले, हर्क साम्पाङज्यूबाट चाहिँ।
पक्कै पनि।
भनेपछि पक्कै पनि उहाँको भिडियो तपाईँले हेरिराख्नु हुँदो रहेछ उता तपाईँका कोरियादेखिकै, र कमेन्ट पनि गरेको थिएँ तपाईँ कम बोल्नु भनेर भन्ने।
गफ मात्रै गर्नु भएन। सुरुदेखि नै म कोरियादेखि नै उहाँलाई फलो, उहाँको काम धेरै धेरै।
अघि प्रत्यक्ष तपाईँ मेरो हर्क साम्पाङ राईज्यूलाई भन्नुभयो।
म आफैले पनि उहाँलाई भने यो सबैजना दर्शकको मतलब उहाँको फलोवर्सहरूको नि यही छ चाहना होइन, तपाईँहरू सबैको कुरा मैले हर्क साम्पाङज्यूलाई राखिदिएको छु, मेयर साहबलाई।
भन्नुभयो। भनेपछि यसरी अलिकति प्रत्यक्ष भन्दाखेरि तपाईँलाई कता कता अलिक आफूलाई त हुन्छ नि डर पनि, त्यस्तो केही लागेन?
लागेन सर, म धक मान्नु पर्थ्यो कि त्यो चाहिँ मानिनँ मैले होइन।
ओ पक्कै पनि।
प्रत्यक्ष भन्दै स्ट्याटसमा अब उहाँकोमा कमेन्टहरूमा हामीले सधैँ गरिराखेका त हुन्थ्यौँ, सुन्नु भएको थिएन।
हो। ओहो हो हो।
अब उहाँको त्यही सबैले भन्ने नै त्यसमा चाहिँ कम गर्नुहोस् है भन्ने कुरा थियो नि त, त्यही भएर मैले त्यो चाहिँ सुनाइदिएँ उहाँलाई। नत्र अब काम गराए यताउता सबै ठिक छ उहाँको बेस्ट
किन बोल्नु भएको छ भन्ने कुरा उहाँ प्रश्न गर्नुभयो, उहाँले भन्नुभयो नि, के भन्नुभयो?
होइन। बोल्नु पनि पर्छ, बोलेपछि चाहिँ यस्तो हुन्छ है, बोलेन भने गर्दैन भन्नुभयो भने त्यो कुरा ठिक हो।
हो।
तर अब उहाँले सानसानो कुराहरूमा उहाँहरूमा चाहिँ त्यो जवाब नदिएको राम्रो भन्ने चाहिँ हाम्रो मेरो चाहिँ त्यो हो भनाइ।
ओहो।
र मेरो साथीहरूको पनि त्यस्तै हो, उहाँको फ्यान फलोवर्स विदेशमा टन्नै हुनुहुन्छ, हर्क साम्पाङले जस्तो गर्नुपर्छ भन्ने होइन। गोपी हमाल अब बालेन शाह उस्तै भयो, हामी चाहिँ बालेन शाहको ठाउँको भयौँ होइन, गर्नुपर्छ, ठिक छ, उहाँको कामलाई स्यालुट गरिन्छ, सबैले समर्थन गर्छ।
भनेपछि आज तपाईँ
हजुर
आफ्नो कुरा राख्ने मौका पाउनु।
हजुर, प्रत्यक्ष कमेन्टमा मात्रै राखिन्थ्यो, आज
हिजो कमेन्टमा मात्रै राख्दै हुनुहुन्थ्यो तपाईँले,
आज प्रत्यक्ष
प्रत्यक्ष रूपमा मेयर साहबलाई चाहिँ भन्न कुरा राख्न पाइयो, सँगै काम गर्न पाइयो, धेरै खुसी लागेको छ मलाई।
पाउँदाखेरि पाइयो भनेपछि आज तपाईँले भनिहाल्नुभयो म चाहिँ अब बालेनको सहरबाट होइन मेयर हर्क साम्पाङज्यूको सहरमा थोरै श्रम गर्ने पनि अवसर मिल्यो भनेर चाहिँ भन्नुभयो तपाईँले।
हजुर हजुर, आएर यहाँ श्रमदान पनि गरियो। हजुर,
जस्तै धरानका मेयर हर्क साम्पाङ राईज्यूसँग त भेटेर सँगै होइन श्रम पनि गर्नुभयो, तपाईँकै सहरको बालेनज्यूलाई भेट्नुभएको छ कि छैन? ओ my God, भनेपछि किन होला?
बालेनलाई चाहिँ भेटाएको छैन है मैले। अब यस्तो हो, उहाँ त आफ्नै ठाउँ भयो, म पनि आफ्नै व्यवसाय छ मेरो, म आफ्नै व्यवसायमा बिजी हुन्छु। अब यो चाहिँ मौकाले भेट भयो उहाँलाई, संजोगले भेट,
मौकाले भनेपछि संजोग अलिकति धरानको मेयर चाहिँ अलिकति धेरै श्रम गर्नुहुन्छ होइन, त्यो भएर पनि होला होइन तपाईँले भेट्ने आज अवसर मिल्यो।
श्रममा एकदम हजुर हजुर अवसर मिल्यो हो, त्यही भएर यहाँ काम भएको यताउता अफिसमै थियो भने म अब मेयर साहब कहाँ हुनुहुन्छ भनेर खोजेर जान्न थिएँ।
अफिसमै भनेपछि तपाईँ भेट्नुहुन्थेन। हो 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 हो। आहा।
अब यहाँनिर चाहिँ उहाँ आफै नै आइदिनु भयो नि त, त्यसपछि चाहिँ हामीलाई थप सहज भयो मेयर साहबसँगै घुलमिल हुनको लागि। अब गफसफ गरियो थोरै भयो नि होइन, सँगै गरियो,
भनेपछि प्रत्यक्ष भेट्दा कस्तो लाग्यो त मेयर साहब?
खुसी लाग्यो नि। म त
अलिकति टिभीमा त देख्नुभएको होला, युट्युबमा त कडा खालको मान्छे होइन, सबैले कडा भनिराख्नु भएको छ उहाँलाई होइन?
त्यति कडा हुनुहुन्न, नम्रै हुनुहुन्छ। अघि मैले सिधै भनेँ उहाँलाई, अब अलिकति यस्तो चाहिँ कम गरिदिनु पऱ्यो भने मैले सबैजनाको ऊ नै अब कम बोल्नु कम बोल्नु भन्नेमा छ होइन, बोलेन भने काम हुँदैन अरे मेयर साहबले त्यही भन्नुभयो, उहाँको जवाफ त्यही छ।
आहा। हो। आहा। आहा। हो।
उत्तर पाउनुभयो। त्यो
उत्तर पाइयो,
तर
वर्ष धेरै पहिला अगाडि राखेको कमेन्टहरूको उत्तर तपाईँले आज भौतिक रूपमै उहाँसँग भेट भएर चाहिँ पाउनुभयो, उत्तर पाउनुभयो।
पाएँ, प्रत्यक्ष पाइयो। हजुर हजुर,
एकदम।
ल, त्यति टाढोबाट आएर होइन यहाँ घुम्न आउनुभयो र आज भाग्य भनौँ होइन, यहाँ श्रममा पनि जोडिने मौका, त्यही पनि मेयर हर्क साम्पाङसँग कम्तीले नै पाउनुहुन्छ।
ल धन्यवाद। हजुर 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 हजुर, त्यही त आज ठ्याक्कै थिएँ, भर्खर मात्रै छिरेको थिएँ पार्कमा, अनि ओहो मेयर साहब आउनुभयो भन्ने बित्तिकै दौडेर आइहालेँ।
Oh my God. So धन्यवाद तपाईँलाई है त।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
म प्रशान्त घतानी, घर काठमाडौँ। म पनि विदेश गएर आएको 2-4 महिना मात्रै भयो, 6 वर्ष विदेश बसेर श्रम गरेर आएको। अहिले मेरो पनि व्यवसाय छ काठमाडौँमा, म पनि उहाँले जस्तै कडा मेहनत गर्दैछु। ल धन्यवाद, नमस्ते।
हस्, thank you, धन्यवाद। र दर्शकवृन्द, विशेष गरी चाहिँ अहिले हाम्रो काठमाडौँबाट आउनुभएको भाइसँग कुराकानी भयो। विशेष गरी उहाँ चाहिँ कोरिया बसेर आउनुभएको रहेछ र आज प्रत्यक्ष मेयर हर्क साम्पाङ राईज्यूसँग भेटेर चाहिँ उहाँले थोरै श्रम पनि गर्नुभयो। विशेष गरी चाहिँ उहाँले कमेन्टमा धेरै नै कम बोल्नु कम बोल्नु भनेर चाहिँ भन्नुहुन्थ्यो अरे। आज प्रत्यक्ष भेटेर पनि उहाँले भन्नुभएको छ र एकदम खुसीको कुरो हो। यसरी सबैजनाले चाहिँ मिहिनेत पनि गरिराख्नु भएको छ। विशेष गरी हाम्रो माथि दाईहरू हुनुहुन्छ, त्यसै गरी यता हाम्रो सिस्टर उहाँ दोकाने नै हुनुहुन्छ, उहाँले आफ्नो दोकानलाई छोरी छोरी काम गरिरहनु भएको छ। विशेष गरी आफ्नै बाटो चाहिँ राम्रो बनाऊ भनेर होइन है मिहिनेत गरिरहनु भएको छ।
हो नि, हो नि, हजुर गर्नु पऱ्यो नि नानी।
आहा, पर्यो पर्यो। अनि के तपाईँ मात्रै यो लाइनमा त थुप्रै हुनुहुन्छ त पसलेहरू, अरू पनि हुनुहुन्छ?
हजुर होइन होइन, उहाँहरूले पनि कसले ढुङ्गा कसले के गर्नुभयो। मलाई चाहिँ विशेष यो जाली बुन्नु चाहिँ मलाई अलिकति अनुभव छ, त्यही भएर मनपर्छ।
ए आहा, ए भनेपछि तपाईँलाई चाहिँ आउँदो रहेछ होइन जाली भन्नु।
जाली बुन्नु चाहिँ अलिक मलाई अनुभव छ कि नानी, त्यही भएर यो चाहिँ यो यसको टाइममा चाहिँ म आउँछु पक्कै भनेर सोचिरहेको थिएँ।
हो हो। आहा।
अहिले अलिकता फुर्सद भयो। अनि म त मेरो अहिले भर्खर आउनुभएको गेस्टलाई पनि पल्लोमा राखिवरी पो आएको त।
आहा। ए है,
म अब यहाँ यस्तो यो गर्नु पऱ्यो भनेर क्या, गर्नु पाऊँ भनेर।
हो ओ पम भनेर होइन।
अब भोलिदेखि कटिहाल्छ होला माथि, अनि फेरि
आहा, पक्कै पनि। भनेपछि अब आफ्नो पसलको अगाडि बाटो बन्दैछ, सबै मिलेर गर्नुपर्छ होइन।
गर्नुपर्छ नि नानी, सबैले हात मिलो गर्नुपर्छ नि, छिटो हुन्छ, छरितो हुन्छ, सबैलाई सुविधायुक्त हुन्छ बाबु।
आहा आहा, हो, पक्कै।
र
जसलाई जसको के भन्छ अनुभव छ उसले होइन।
हो जानेका कुरा चाहिँ गर्नु पर्यो होइन, यो मेरो लागि होइन, तेरो लागि होइन, यो हाम्रै लागि हो होइन भने चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर।
र हाम्रो सिसले चाहिँ यसरी गरिरहनु भएको छ काम भनेदेखि। र यता हाम्रो मेयर साहबले पनि गरि नै रहनु भएको छ। यता हाम्रो म्याक्स दाईले त्यसरी दाई, यता हाम्रो भाइ सबैजनाले काम गरि नै रहनु भएको छ भनेदेखि यता चाहिँ यो welcome cottage जाने बाटो यो चाहिँ है, पछि चाहिँ यता जाँदा चाहिँ चिटिक्कै हुन्छ बाटो, अनि आनन्द सजिलो र गजबको बन्नेछ भनेदेखि यसरी चाहिँ बन्दैछ बाटो। ल विशेष गरी हामी देख्न सक्छौँ। र माथि चाहिँ हाम्रो
मेयर साहब यसो खाजासाजा खाइयो कि खाइएन? यसो खाजा पानी खाउँ न त मेयर साहब।
होइन होइन, त्यस्तो हुँदैन है, मैले खाइसकेको छु है।
हो, त्यो त घुस हुँदैन, म त काठमाडौँको मान्छे हो नि, फेरि घुस खुवायो कि के भन्दै हुनुहुन्थ्यो के, चिया पानी खाँदिनँ है म, घुस होइन फेरि यो भन्दै हुनुहुन्थ्यो। काठमाडौँको मान्छेले त यता घुस दिएर के गर्नु होइन मेयर साहब? होइन एकछिन खाउँ न त, यस्तो सिसो केही खाउँ हो र सर। ल हजुरसँग भेटेर खुसी लाग्यो।
सर के प्रस्ताव गर्दै हुनुहुन्छ तपाईँ?
अनि यहाँ एकदम कडा मेहनत गर्दै हुनुहुन्छ, त्यही भएर यसो चिसो तातो केही खाउँ न त मेयर साहब भनेको, खान्न भन्नुहुन्छ।
ओहो
यसलाई कडा भन्नु र तपाईँ त हिजो कोकामा आउनु पर्थ्यो।
हजुर हिजो थाहा भएन नि मलाई, यता थाहा भएको भए त हजुर।
ए यसलाई कडा भन्नु र यो त सुताइ हो हाम्रो लागि त,
ओहो, यति काम त सुतै भन्नुहुन्छ भनेपछि उहाँ कति चाहिँ अब मेहनती हुनुहुन्छ त होइन।
सुताइ हो यो, नाति त सुताइ हो।
सिक्नुहोस् है सिक्नुहोस्। अब हाम्रो देशको नेताहरूले नि उहाँबाट सिक्नुहुन्छ भने देश बन्यो होइन।
हिजो कोकामा आउनु पर्थ्यो।
अब नत्र गफै मात्रै गर्नुहुन्छ भने चाहिँ हुँदैन। गफै गरेको नि उपलब्धि हुनु पर्यो। धेरै बोल्यो भन्नुहुन्छ, धेरै बोले नि गर्नु भएको छ नि, यतिको गरे त जति बोले नि बोल्नुहोस् होइन, होइन मेयर साहब? यतिको चाहिँ हुनु पर्यो है हाम्रो देशमा। सबै मेयर साहबहरू यतिको भइदियो भने देश विकास भयो। अब यो पार्टी सार्टीको भन्दा नि यसरी स्वतन्त्रले नै गरौँ क्या सबैले। अब नत्र भने माथिको अर्डरले केले केले लिएर स्वतन्त्र तरिकाले काम गर्न पाइँदैन। त्यही भएर होइन सबै चाहिँ स्वतन्त्र तरिकाले गरौँ हाम्रो मेयर साहबले जसरी। त्यही सन्देश दिन चाहन्छु म चाहिँ। ल धन्यवाद, ल बाई बाई, म पनि गएँ।
दर्शक अहिले चाहिँ उहाँ अब भाइ फेरि मेरो सबलाई केही प्रस्ताव चिया तातो चिसो खाने पिउने उहाँले केही भन्नुभयो र उहाँको भन्ने एउटा ऊ पनि हो होइन, एउटा हामी मान्छेको चाहिँ एउटा स्वभाव भनौँ न। र विशेष गरी राम्रो सल्लाह सुझाव दिएर पनि गइसक्नु भएको छ भनेदेखि हाम्रो मेयर साहबले चाहिँ यहाँ काम गरि नै राख्नु भएको छ। ओहो,
जो पाए त्यसलाई कहाँ जुर्छ,
ओ my God,
जो पाए त्यसलाई कहाँ जुर्छ हो।
ओहो पक्कै। ल उहाँ हाम्रो दोकानी दिदीले चाहिँ मेयर साहबसँग काम गर्नु पाउँदा म पनि भाग्यमानी भएँ भनेर भनिराख्नु भएको छ। पक्कै पनि सो काम गर्नुपर्छ सबैले होइन। र माथिसम्म नै काम भइरहेको छ। माथि हाम्रो दाईहरू भूपाल भाइ सबैले गरिरहनु भएको छ। ल दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नेक्स्ट अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्कार।
लु अब चाहिँ हामीलाई काटेको त धुपा दिउँ त दुईवटा त।